चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवामा सुधारको माग गर्दै 24 दिनदेखि आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बिग्रदै गएको छ। उनको जीवन रक्षा र माग सम्बोधन गर्न सरकारले कुनै अग्रसरता नदेखाएको भन्दै उनका समर्थकले विरोध गरिरहेका छन्।
आइतबार चिकित्सकहरुको आग्रहमा अनसनरत केसीले रक्तचाप तथा मुटुको धड्कन परीक्षण गराएका छन्। उनको रक्तचाप निकै घटेको छ भने मुटुको धड्कन अस्थीर छ। यसबाहेक केसीलाई छाती दुख्ने, रिंगटा लाग्ने लगायत समस्या देखिएको छ। उनले उपचार भने गर्न मानेका छैनन्।
धेरैजनाले चाहिँ बिन्ती गरिसकेपछि यस्तो यस्तो भनेर एक्सप्लेन गरिसकेपछि सामान्य रक्तचाप परीक्षण गर्दाखेरि एकदमै रक्तचाप चाहिँ न्यून पाइएको छ। साथै मुटुको धड्कन पनि नाप्दाखेरि ज्यादै नै न्यून पाइएको छ। त्यसले गर्दाखेरि चाहिँ शरीरभित्र चाहिँ धेरै परिवर्तनहरू, नकारात्मक परिवर्तनहरू चाहिँ आइसकेको छ भन्ने कुरा त्यसले सामान्य जानकारी दिएको छ, जसले गर्दा उपचारमा संलग्न रहनुभएको चिकित्सकहरू चाहिँ चिन्तित हुनुभएको छ।
सरकारले वार्ताका लागि डाक्टर केसी काठमाडौँ आउनुपर्ने पहिलो शर्त बनाएको थियो, तर काठमाडौँ आएको 4 दिन भइसक्दा पनि वार्ता सुरुसम्म गरेको छैन। अधिकार सम्पन्न मन्त्रीस्तरीय वार्ता टोलीसँग मात्र छलफल गर्ने केसी पक्षको अडान छ।
सरकारी पक्षले चाहिँ जुन गठन गरेको सचिव स्तरीय वार्ता टोली छ, उहाँहरूको म्यान्डेट बाहिरको विषय भएकाले चाहिँ हामीले नै म्यान्डेट नभएको टोलीसँग वार्ता गरेर समय खेर फाल्नुभन्दा म्यान्डेट सहितको टोली आउनुपर्छ भनेर आह्वान गरेको हो। र बिचमा मन्त्रीस्तरीय वार्ता टोली गठन त भइसकेको छैन, तर प्रधानमन्त्री निकट मन्त्रीज्यूहरूसँग चाहिँ अनौपचारिक छलफल भएको छ र आशा गरौँ यो छलफलले चाहिँ छिटै नै केही निकास दिनेछ भन्ने लाग्छ मलाई।
चिकित्सा शिक्षा अध्यादेश र माथिमा प्रतिवेदनको मूल भावना कुल्चिएर सरकारले विधेयक ल्याएको भन्दै केसीले जुम्लामा पुगेर 15औं सत्याग्रह थालेका हुन्। उनको जीवन रक्षाका लागि आइतबार काठमाडौँको बसन्तपुरमा सामूहिक सत्याग्रह समेत भएको छ। यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका युवा र विद्यार्थी संगठनहरूले विज्ञप्ति जारी गर्दै केसीको आन्दोलनमा भएको राजनैतिक घुसपैठको अन्त्य हुनुपर्ने, निजी क्षेत्रबाट सञ्चालित सम्पूर्ण मेडिकल कलेजहरूलाई अविलम्ब राष्ट्रियकरण वा गैर नाफामुखी ट्रस्टमा रूपान्तरण गरिनुपर्ने लगायतका माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा कृपाल गौतम, काठमाडौँ।